आज फेरि मेरो किचनमा यो छ। कतिपय साथीहरूले त त्यस्तै पनि गर्नुहुन्छ, तर लो गाइज गुड मर्निङ। आज फेरि शुभ बिहानी भइसकेछ। यता मेरो छोरीको पनि तबियत एकदम ठिक छ, अहिले राम्रो छ। दवा खाएपछि मेरो छोरीले यसरी गाजर खान्छ सन्चो भएपछि। हेर्नु क्या बोलोगी गाइजको।
हेलो गाइस, कैसे हो आप सब?
ल साथीहरू, आज फेरि मलाई पनि हेर्नु न सर्दी खाँसी भएर है। आज फेरि मेरो किचनमा यो छ,
ये बड़ी अच्छी।
यो हो सोयाबिन, यो 3 आलु, यो पालक, अनि फेरि यो अदरक मिर्ची।
आलू, पालक।
यो कम्बिनेसन आज बनाउने हो। यो मेरो कम्बिनेसन भाजी छ, हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला। हिजोको भिडियो मेरो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भनेपछि मोटिभेट गर्नुहोला। अनि उता मेरो दुध। ल साथीहरू, भाजीको रेसिपी हजुरहरूलाई दिन्छु म।
Oh my God!
अनि फेरि यता मेरो हस्बेन्ड बिहान बिहान के भन्छ ऊ खाएर बिहान बिहान खजुर खाने, खजुरको बीज उठाउने।
हेलो साथीहरू, कस्तो हुनुहुन्छ? बिहान बिहान पानीको साथ खजुर खान्छु, त्यही भएर दारा उठाउँछु।
झुटा। ल हेर्नुहोस्, बिहान बिहान खजुर खाने, दाना उठाउने, कामै त्यस्तो।
अनुहार हेर्नुहोस् त, बिहान ननुहाएको अनुहार हेर्नुहोस्, यस्तो हुँदो रहेछ।
लगाई हेर्नुहोस्, यसरी सोयाबिन फ्राई गर्ने हो होइन। कतिपय साथीहरूले त त्यस्तै पनि गर्नुहुन्छ, तर मैले चाहिँ फ्राई गरेर राख्छु। फ्राई गरेर राख्दाखेरि राम्रो लाग्छ। आज मेरो मिक्स भाजी हो है, पालक, आलु अनि यो सोयाबिन। यो हाम्रो घरमा सोयाबिनको तरकारी सबैलाई पसन्द छ कि, त्यही भएर हो। हेर्नुहोस्, यसरी गोल्डन ब्राउन गर्ने है साथीहरू। यो फेरि पछि सबै फ्राई भइसकेपछि सँगसँगै हालिदिने है। ल यो ल हेर्नुहोस्, यो अदरक र लसुन मैले कुटेको हो होइन। यसलाई अब यसलाई यसरी राखिदिन्छु। ए अनि फेरि यसरी यसलाई पनि राखिदिन्छु। नमक माथिबाट निकाल्न पर्ने यो नमक है साथीहरू, सेन्दा नमक हो,
यो कुन चाहिँ नमक हो? ओहो साथीहरू, यो चाहिँ सेन्दा नमक हो है। यसको टेस्ट अलि अलगै हुन्छ है नमकभन्दा।
उल्टो उल्टो काटेको रहेछु यहाँ। सेन्दा नमक टेस्ट अलग केही हुन्न, टेस्ट त्यही हो, तर हामीले अहिले व्हाइट नमक खान्नौँ, यही नमक हामीले युज गर्ने हो। पिङ्क हो यो नमक, यी यस्तो हुन्छ यसको कलर।
पिङ्क नमक, ब्राउन टाइपको,
पिङ्क हो यो, ब्राउन होइन, पिङ्क हो।
यसको कलर चाहिँ पिङ्क हुँदो रहेछ साथीहरू। हेर्नु, मलाई त थाहा पनि थिएन।
यो कान्दा छिटो फ्राई हुनको लागि अनि हल्का भएर छिटो पाक्नको लागि हो है।
ल साथीहरू, अब तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो श्रीमतीले अब के हल्दी हाल्ने हो। पहिला
ल मैले राखेँ हल्दी,
एक चमच अलिकति हालिसकिन् हल्दी, जिरा पाउडर, पिसेको जिरा, घरै पिसेको है, धनियाँ जिरा पाउडर 1.5 चमच हालिसकिन्।
यो धनियाँ पाउडर। मैले टमाटर राख्दिनँ है, हजुरलाई भने नि मैले, मलाई अलिकति किडनीको प्रब्लम थियो अनि स्टोन पनि भएको थियो, त्यही भएर मैले स्पेसल चिजहरूमा मात्रै टमाटर राख्ने गर्छु, नत्र बाँकीमा राख्न जरुरी छैन। आफ्नो हिसाबले पकाउनु भयो भने एकदम टेस्टी बन्छ।
अच्छा।
यो राख्दैछु आलु। अनि यो पालक एकदम नरम नरम बेबी पालक भन्छन् नि, हेर्नु त यस्तो बेबी पालक मिलेको थियो। यी हेर्नु त यति राम्रो राम्रो यो पालक, आलु, सोयाबिन। यो पालक धोएर एकदम राम्रोसँग धुनु होला है हजुरहरूले पनि। सागपात धुन जरुरी छ, नत्र माटो माटो लाग्छ नि फेरि। म पुरै साग राखिदिन्छु। मैले नमक चाहिँ अघि नै राखिसकेँ, त्यही भएर मैले चाहिँ नमक राख्दिनँ होइन। अनि यो सोयाबिनलाई पनि यसरी नै राखिदिन्छु मैले। अहिले अलिक साग गलेपछि यो आफ्नो आफ्नो हिसाबले पाकिहाल्छ। ल गाइज, यसरी नै रेसिपी बनाउनु होला। यो खानामा टेस्टी पनि लाग्छ, राम्रो पनि लाग्छ होइन। पालक खानु होला, पालक एकदम सेहतको लागि राम्रो हुन्छ। अगाडि अपडेट के हुन्छ हजुरहरूलाई म भन्छु है। चाय मेरो हुँदैछ। ल गाइज, म फाइनली अब दोकान जानलाई रेडी भइसकेँ, नुहाएर सब रेडी भइसकेँ। म दिउँसो भिडियो एन्डिङ गर्न मिलेन, अहिले भिडियो एन्ड गर्दैछु। उता मेरो हस्बेन्ड लिन आउनु भएको छ मलाई। अब भोलिबाट ह्याप्पी न्यु इयर सुरु हुँदैछ होइन। मेरो प्यारा प्यारा सब्सक्राइबरहरूलाई 2026को धेरै धेरै शुभकामना। राम्रो गर्नुहोस्, राम्रोसँग रहनुहोस्। ल अब यति भन्दै आज भिडियो म यहीँ एन्ड गर्छु। तबसम्मको लागि बाई बाई।